घर र थर परिवर्तनको विषयमा बालेनमाथि युवराज सफलको उजुरी, उजुरीको व्यवस्था भएमा सर्वोच्च अदालत समेत जाने चेतावनी। पार्टीको झण्डा जलाउने रासोपाका नेतामाथि कारवाही गर्न एमालेको माग। रासोपातर्फ उभिए बाबुराम भट्टराई, रासोपाले अघि सारेका एजेन्डाले आशा पलायो। सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुँदा विकासको काममा पर्याप्त ध्यान दिन सकिएन, मन्त्री खनालको भनाई। वृद्धमाथि सडकमा हातपात गरेका पारस बमलाई 7 दिन म्याद थपेर अभद्र व्यवहारको मुद्दा। चुनावपछि कंग्रेस पहिलो पार्टी बन्छ, विश्वप्रकाश शर्माको भनाई। देह जलाउनेहरूले हाम्रो झण्डा जलाए नेकपा एमाले, रविद्वारा आरोपको खण्डन। सुदूरपश्चिममा देउवाको तस्बिर देखाएर मत माग्दै कंग्रेसका उम्मेद्वारहरू। काठमाडौँ 3 मा मुख्य प्रतिस्पर्धा घण्टीका राजु पाण्डे र उज्यालोका कुलमान घिसिङबीच हुने। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ। र आजको विदेशको खबरमा इरानलाई सम्झौताको लागि 10 दिनको समय, अन्यथा नराम्रो हुने ट्रम्पको चेतावनी लगायतका देश दुनियाँका महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँका महत्त्वपूर्ण समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 फागुन 9 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 20 तारिक। आज सामाजिक न्याय दिवस। आज पनि हामी देश दुनियाँका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ मेन्सन गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजको खबर सुरु गरौँ। सबैभन्दा पहिले बालनमाथि उजुरी परेको खबर प्रसङ्गबाट।